नमस्कार। आज हामी फेरि एउटा चाखलाग्दो विषयमा कुराकानी गर्दैछौँ।
नमस्ते।
आजको हाम्रो विषय छ गुणला धर्म। यो काठमाडौँ उपत्यकाको, खास गरी नेवार समुदायको एकदमै जीवन्त सांस्कृतिक परम्परा हो नि, है?
हो, एकदमै। यो बौद्ध परम्परा हो र यसको आफ्नै गहिरो महत्व छ। हामीसँग भएको गुणला धर्म नेवार बौद्ध परम्पराको विस्तृत विवेचना सामग्रीले पनि यसलाई राम्ररी केलाएको छ।
हो, हाम्रो उद्देश्य पनि यही हो। गुणला धर्म के हो, किन महत्त्वपूर्ण छ, यसमा के के गरिन्छ अनि अहिले यसको अवस्था कस्तो छ भनेर अलिकति खोतल्ने।
यो विशेषतः श्रावण महिना, जसलाई नेवार भाषामा गुणा भनिन्छ, त्यही महिनाभरि केन्द्रित हुन्छ अनि यो वज्रयान बौद्ध धर्मसँग जोडिएको छ।
वज्रयान, ए, काठमाडौँ उपत्यकामा निकै प्रचलित।
हो, काठमाडौँ, पाटन, भक्तपुर, कीर्तिपुरतिर यसको अभ्यास निकै बाक्लो देखिन्छ।
गुला महिना, मतलब श्रावण महिनाभरि नै यो धर्म मानिन्छ। कसरी? के यो पुरै महिनाभरि नै केही न केही भइरहन्छ?
आत्मशुद्धि गर्ने, ध्यान गर्ने, समुदायमा घुलमिल हुने समय हो।
विशेष समय।
एकदम। जस्तो स्वयम्भू जस्ता ठाउँमा त यो बेला मान्छेको निकै घुइँचो हुन्छ।
अनि मैले सुनेको यसमा सङ्गीतको पनि ठूलो भूमिका छ रे। धाबाजा भन्ने केही हुन्छ है?
ए, सङ्गीत त गुला धर्मको मुटु नै हो भन्दा हुन्छ। धाबाजा बजाउने चलन एकदमै महत्त्वपूर्ण छ। सङ्गीतकर्मीहरू समूह बनाएर बाजा बजाउँदै सहर घुम्छन्।
ए हो र, बाजा बजाउँदै सहर घुम्ने।
हो, उनीहरूले बौद्ध ग्रन्थका कुराहरू, शिक्षाहरू पनि सुनाउँछन्। यसले धर्म प्रचार मात्र होइन, समुदायलाई एकै ठाउँमा ल्याउने काम पनि गर्छ। धाबाजासँगै भजन गाउने, अरू बाजाहरू जस्तो नगाडा, धिमे बजाउने पनि चलन छ। रमाइलो हुन्छ।
वातावरण नै अर्कै बन्छ होला है। त्यो बाहेक यो महिनाभरि अरू के कस्ता मुख्य गतिविधिहरू हुन्छन् त?
अब बहार र बहीहरूमा, मतलब बौद्ध मठहरूमा नियमित रूपमा धर्मग्रन्थ वाचन हुन्छ। अनि अघि भने जस्तै बाजा र भजन समूहहरू नगर परिक्रमा गर्छन्। मानिसहरू पूजाआजा गर्ने, दान दिने काममा लाग्छन्।
सामुदायिक कामहरू पनि।
हो नि, मन्दिर, स्तूपहरू सफा गर्ने जस्ता काममा पनि जुट्छन्। अनि अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको गुला धर्म यात्रा हो।
गुला धर्म यात्रा, त्यो के हो?
यो चाहिँ तीर्थयात्रा जस्तै हो। मान्छेहरू प्राय गुठी मार्फत मिलेर व्रत बसेर स्वयम्भू, बौद्ध, चोभार जस्ता पवित्र ठाउँहरूमा जान्छन्।
ए, गुठी मार्फत व्रत नै बसेर। यी सबै अभ्यासहरूको पछाडि केही खास दर्शन, केही उद्देश्य त पक्कै होला नि?
छ। यो मूलत महायान र वज्रयान बौद्ध दर्शनमा आधारित छ। प्रज्ञा मतलब बुद्धि, करुणा अनि शील मतलब नैतिक आचरण, यिनै कुरामा जोड दिन्छ।
प्रज्ञा, करुणा, शील।
हो। मुख्य उद्देश्य त व्यक्तिको आत्मशुद्धि होस्, ध्यान साधनाबाट आफूलाई चिनोस् अनि समाजप्रति पनि आफ्नो जिम्मेवारी बुझोस् भन्ने नै हो। यसले व्यक्तिगत साधना सँगसँगै सामाजिक एकतालाई पनि बलियो बनाउँछ।
तपाईँले समुदाय र एकताको कुरा गर्नुभयो, यसले मलाई गुठीको याद दिलायो। गुठी प्रणालीको कस्तो भूमिका छ त यो गुला धर्मलाई बचाइराख्न?
गुठी त एकदमै महत्त्वपूर्ण छ। गुठी प्रणाली नै गुला धर्मको संरक्षक जस्तो हो। सबै धार्मिक कार्यक्रम गर्ने, पूजाआजाको विधि मिलाउने, बाजागाजा सिकाउने, बजाउने व्यवस्था गर्ने, यो सबै गुठीहरूले नै गर्छन्।
ए, सबै व्यवस्थापन गुठीकै जिम्मामा।
हो, यो पुरानो सामुदायिक संरचनाले नै यस्ता परम्परालाई आजसम्म जीवन्त राखेको छ भन्दा हुन्छ। गुठी नहुँदो हो त खै यसलाई निरन्तरता दिन सायद गाह्रो हुन्थ्यो होला। यसले परम्परा र समुदायलाई जोडेर राखेको छ।
यो परम्परा कति पुरानो होला? इतिहासतिर हेर्दा केही थाहा हुन्छ?
ठ्याक्कै यही बेला सुरु भयो भनेर किटान गर्न त गाह्रो छ, तर अनुमान चाहिँ लिच्छवीकाल वा त्योभन्दा पनि अगाडिदेखि नै चलिआएको हुन सक्छ भन्ने छ। कसै कसैले त सम्राट अशोक या बोधिसत्व धर्मदत्तसँग पनि जोडेर हेर्छन्।
त्यति पुरानो? अनि अहिलेको अवस्था नि, अहिले कस्तो छ यसको अभ्यास? केही चुनौतीहरू छन् कि?
अब अहिले त अरू धेरै परम्परा जस्तै यसले पनि चुनौतीहरू त सामना गरिरहेकै छ। आधुनिक जीवनशैली, सहरीकरण, व्यस्तता होइन? तर राम्रो कुरा के छ भने नयाँ पुस्तामा पनि यसप्रति चासो देखिन्छ।
ए, त्यो त राम्रो संकेत भयो।
हो नि, यसलाई पुनर्जागरण गर्ने प्रयासहरू पनि भइरहेका छन्। अचेल त डिजिटल प्लेटफर्महरूमा पनि समूहहरू बनाएर छलफल गर्ने, संरक्षणमा लाग्ने काम भइरहेको देखिन्छ।
यो त साँच्चै आशा लाग्दो कुरा भयो। भनेपछि आजको हाम्रो कुराकानीबाट के बुझियो भने गुँला धर्म भनेको खालि एक महिनाको धार्मिक कार्यक्रम मात्रै होइन रहेछ।
होइन, बिल्कुल होइन।
यो त नेवार समुदायको पहिचान, उनीहरूको सामाजिक एकता अनि गहिरो आध्यात्मिकतासँग जोडिएको कुरा रहेछ।
एकदम। यसले व्यक्तिलाई अनुशासन सिकाउँछ, समुदायमा मिलेर बस्न सिकाउँछ, सेवा गर्न सिकाउँछ। यो हाम्रो निकै महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो। यसलाई बुझ्नु, बचाउनु जरुरी छ।
निश्चय पनि। ल त, आजलाई हामी यहीँ टुङ्ग्यौँ, तर जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई छोडेर जाउँ है त।
हुन्छ।
अहिलेको यो एकदमै छिटो परिवर्तन भइरहेको समाजमा गुठी जस्ता सयौं वर्ष पुराना सामुदायिक प्रणालीमा आधारित गुँला धर्म जस्ता परम्पराले भविष्यमा पनि व्यक्ति र समुदायलाई जोड्न र सही बाटो देखाउन कसरी आफ्नो महत्त्व कायम राखिरहन सक्लान्? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। फेरि भेटौँला। नमस्कार।
नमस्कार।